नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। स्थानीय तहको निर्वाचन आउन अब 18 दिन मात्र बाँकी छ। हिजो र आज गरी दलका प्रतिनिधि र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। राजनीतिक दलहरूले बजार परिक्रमासँगै बाजागाजा सहित उम्मेदवारी दर्ता गराउन पुगेपछि अब गाउँ सहर चुनावमय बनेको छ। आजको समाचारमा मनोनयन दर्ताको दिनभरिको अवस्था देखाउँछौँ। त्यसबाहेक 80% मतपत्र छपाइसकिएपछि अब भोलिदेखि सुरु हुँदै गरेको मतपत्र ढुवानी अनि आज पनि बढ्न नसकेको सेयर बजारको कारोबारको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। पालिका चुनावमा मनोनयन दर्ता गराएका उम्मेद्वारको नामावली सूचीको प्रकाशित। निर्धारित समयभित्र 47,617 जनाले उम्मेदवारी दर्ता। पालिका निर्वाचनको मिति नजिकैसँगै सुरक्षा निकायले थप सक्रियता बढायो। कञ्चनपुरका अति संवेदनशील मतदान केन्द्रमा सुरक्षा व्यवस्था कडा। हालसम्म 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाइसकियो। आयोगले भोलिदेखि जिल्ला जिल्लामा ढुवानी गर्न सुरु। चीनमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै 2666 जनामा कोरोना संक्रमण पुष्टि, थप 51 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब र चेन्नई बीच प्रतिस्पर्धा हुने। पन्जाब आज चौथो जितको खोजीमा। समाचार अब विस्तारमा। निर्वाचन आयोगले मनोनयन दर्ताको 5 बजेसम्मको सूची सार्वजनिक गरेको छ। आयोगले 77वटै जिल्लामा रहेका निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गराएका उम्मेद्वारको 5 बजेसम्मको सूची सार्वजनिक गरेको हो। आयोगले निर्धारण गरेको 5 बजेसम्मको समयमा 47,617 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आयोगका अनुसार हालसम्म प्रमुख पदमा 1623 जनाले उम्मेदवारी दर्ता गराएका छन् भने अध्यक्ष पदमा 1606 जनाले दर्ता गराएका छन्। यसैगरी उपप्रमुख पदमा 952 तथा उपाध्यक्ष पदमा 1045 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी वडा अध्यक्ष पदमा 12,151 जना, महिला सदस्य पदमा 7,599, महिला दलित सदस्य पदमा 6,637 र सदस्य पदमा 16,004 जनाले उम्मेदवारी दर्ता गराएका छन्। भोलि दावी विरोधको समय निर्धारण गरेको छ। बुधबार र बिहिबार दावी विरोधमाथि जाँचबुझ गर्ने र शुक्रबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने कार्यतालिका रहेको छ। 17 गते शनिबार उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि कञ्चनपुर जिल्लाको जेठो नगरपालिकाको रूपमा चिनिने भीमदत्त नगरपालिकामा नेपाली कांग्रेसले एक्लो उम्मेदवारी दर्ता गराएको छ। नेपाली कांग्रेसका तर्फबाट पदम बोगटीले नगर प्रमुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। सत्ता गठबन्धनमा सहमति हुन नसकेपछि नेपाली कांग्रेसले छुट्टै उम्मेदवारी दिएको हो। कञ्चनपुरमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका बीचमा भने गठबन्धन भएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा आज 5 दलीय गठबन्धनबाट नगर प्रमुखमा नेपाली कांग्रेसका निप्र बहादुर ओड र उपप्रमुखमा माओवादी केन्द्रका शान्ति अधिकारीले मनोनयन दर्ता गराउनु भएको छ। नेकपा एमालेबाट रणबहादुर चन्दले मेयरमा मनोनयन दर्ता गराउनु भएको छ र उपप्रमुखमा चन्दकला राणा थारूले मनोनयन दर्ता गराउनु भएको छ भने स्वतन्त्रबाट गोपाल हमालले हिजो नै मनोनयन दर्ता गराइसक्नु भएको छ। यसैगरी लोकसभाबाट बसन्त विकले मनोनयन दर्ता गराउनु भएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि घोराई र तुलसीपुर उपमहानगरपालिका सहित दलहरूले दाङका 10 पालिकाहरूमा मनोनयन दर्ता गरेका छन्। घोराही उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका हेमराज शर्मा डायमन्डले मेयर र नेपाली कांग्रेसका भूप बहादुर डाँगीले उपमेयरमा मनोनयन दर्ता गर्नुभएको छ। मनोनयन दर्ताको दोस्रो दिन सत्ता गठबन्धनको तर्फबाट शर्मा र डाँगीले संयुक्त रूपमा उम्मेदवारी दर्ता गर्नुभएको हो। यस्तै घोराईमा नेकपा एमालेका तर्फबाट मेयर पदमा नरुलाल चौधरी र उपमेयरमा हुमा डिसीले मनोनयन दर्ता गराउनु भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै तुलसीपुर उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट कांग्रेसका गेहेन्द्र गिरी मेयर र नेकपा एकीकृत समाजवादीका जोगबहादुर राणाले उपमेयर पदमा उम्मेदवारी दर्ता भएको हो।
तुलसीपुरमा भने एमालेका तर्फबाट टीकाराम खड्काले मेयर र स्यानी चौधरीले उपमेयर पदमा मनोनयन दर्ता गर्नुभएको हो। यसैगरी बुटवल उपमहानगरको मेयर पदमा गठबन्धन दलका तर्फबाट मेयर पदको उम्मेदवारी खेलराज पाण्डे र उपमेयरमा समाजवादीका चिनबहादुर गुरुङ र नेकपा एमालेका तर्फबाट मेयरमा बाबुराम भट्टराई र उपमेयरमा सावित्रा अर्यालले मनोनयन दर्ता गराउनु भएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका र सैनामैना नगरपालिकामा अन्तिम समयमा आएर गठबन्धन टुटेको हो। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन भएकोमा मनोनयन दर्ता गर्ने समयमा आएर गठबन्धन टुटेको छ। गठबन्धन टुटेपछि नेपाली कंग्रेसबाट मेयरमा इस्तियाक अहमद खाँ र उपमेयरमा पल्लवी नेउपानेले उम्मेदवारी दर्ता गराउनु भएको छ। माओवादी केन्द्रबाट मेयरमा मनिष कुमार जोशी, उपमेयरमा कमला थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै सैनामैनामा पनि अन्तिम समयमा गठबन्धनबाट नेकपा समाजवादी पार्टी सहित र दलले अलग अलग मनोनयन दर्ता गरेपछि गठबन्धन टुटेको हो। नेकपा समाजवादीबाट सैनामैना नगरपालिकाको मेयर देवराज पौडेल र उपमेयरमा जसपाका टोपराज पाण्डेले उम्मेदवारी दिएपछि गठबन्धन टुटेको हो। सैनामैनामा नेपाली कांग्रेसको तर्फबाट फणिन्द्र शर्माले उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा कांग्रेसले मेयर, माओवादी केन्द्रले उपमेयर तथा दुईवटा वडा र एकीकृत समाजवादीले एउटा वडा लिएर चुनावी गठबन्धन गरेका छन्। सो स्थानमा एमाले पनि राष्ट्रिय जनमुक्ति पार्टीसँग चुनावी तालमेल गरेको छ। सुनवल नगरपालिकामा मेयर र उपमेयरका लागि सत्तारूढ दलहरूबीच सहमति भए पनि अन्य सबै पालिकामा दलहरूले अलग अलग उम्मेदवारी दर्ता गराएका छन्। यसैबीच स्थानीय तह निर्वाचनका लागि सत्ता गठबन्धनबीच पालिका बाँडफाँटमा सहमति जुट्न नसक्दा सुर्खेतमा गठबन्धन दलहरूले अलग अलग मनोनयन दर्ता गरेका छन्। गठबन्धन दलको प्रदेश स्तरीय संयन्त्रले सुरुमा प्रदेशका 79 स्थानीय तहलाई प्रदेशबाटै भागबण्डा गर्ने तयारी गरेको थियो, तर जिल्ला पछि फरक फरक परिस्थिति रहेकाले दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गरेको नेपाली कंग्रेसबाट वीरेन्द्रनगरमा मेयरका उम्मेद्वार उपेन्द्र खड्काले बताउनुभयो। नेपाली कंग्रेसले आफूहरूले मागे अनुसारको भाग नदिएको आरोप लगाउँदै नेकपा माओवादी केन्द्रले 9वटै पालिकामा एकल प्यानल सहित उम्मेदवारी दर्ता गरेको छ। गठबन्धनले कर्णालीका 8 जिल्लामा भागबण्डा मिलाए पनि सुर्खेत सहित रुकुम पश्चिममा सहमति हुन नसकेको हो। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि रोल्पाको माडी गाउँपालिकामा नेकपा एमाले र नेपाली कंग्रेसबीच चुनावी तालमेल भएको छ। चुनावी तालमेल गरेका उनीहरूले आजै निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन समेत दर्ता गरिसकेका छन्। गठबन्धनको तर्फबाट नेकपा एमालेका विजय घरती मगरले गाउँपालिका अध्यक्षमा उम्मेदवारी दर्ता गरेका छन्। उपाध्यक्षमा नेपाली कांग्रेसका कृष्ण विकको उम्मेदवारी दर्ता भएको नेपाली कंग्रेस माडी गाउँपालिकाका अध्यक्ष नवराज डाँगीले जानकारी दिनुभयो। गठबन्धन गरेका दुई दलले वडामा समेत तालमेल गरेका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि हिजोदेखि सुरु भएको उम्मेद्वार दर्ता गराउने कार्यक्रम आज 5 बजे सकिएको छ। आज हामीले बैतडीमा मनोनयन दर्ता गराउने स्थानमा भेटिएका केही नागरिकहरूको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आवाजमा।
सबैलाई बराबर गरेर काम गर्न सक्ने किसिमको काका पाखा नराख्ने खालको भयो भने त्यस्तो त मिल्न सायद कमै गाह्रै पर्ला। यसमा मेरो भन्नु केही छैन। अब आएर कसरी गर्छन् त्यो हेर्नु बाँकी नै छ।
मलाई योग्य उम्मेदवार अनि जनताको मार्का पीड बुझ्ने उम्मेदवार आउनु एकदम हुनुपर्छ। उसले सबै जनताको मार्का पीरदेखि लिएर सबैमा उम्मेदवार चाहिँ योग्य छान्नुपर्छ कसैले पनि।
अहिले अब मनोनयन दर्ता भएको छ। यसमा मेरो एकदमै म उत्साह पनि छ र कति बेला कुनै कुनै ठाउँमा मैले उत्साह पनि देख्दैन। अब यो पार्टीहरूले पनि गलत भनौँ न, पार्टीको सिद्धान्त विपरीत हिँडेका मान्छेहरूलाई समेत नेतृत्वमा अर्थात् उनीहरूको नेतृत्वमा ल चुनाव लड्नुहोस् भनेर भनेका छन्। यसले गर्दाखेरि उत्साह छैन। र अर्कोतिर अब 5 वर्षपछिको समीक्षा गरेर जनताहरूले एक नयाँ अनुहार ल्याउँछन् र अझ यो स्थानीय तहलाई सशक्त बनाउने नेतृत्व।
जो राम्रो जनताप्रति प्रिय जनप्रिय उम्मेदवारलाई मात्रै दिने, अनि चाहिँ उम्मेदवार त चलेका छन्, लागेका छन्, कहाँ अब जति निको उम्मेदवार चाहिँ विकास जनतामा चाहिँ आकर्षित गरी आफ्नोतिर जनतालाई लोभ्याउने अनि निको विकास गरी अहिले झनै उम्मेदवार चाहियो हामीलाई, निको योग्य उम्मेदवार नयाँ युवालाई।
नेतृत्व गर्नेहरूले आएको व्यवस्था जो सङ्घीयता आएको छ यो देशमा र यो सङ्घीयताप्रति के के यसका अधिकार सबै कुराहरू कसरी यो भिजनहरू ल्याउने र कसरी विकास गर्ने, यो देशलाई नयाँ स्वरूप कसरी दिने भन्ने कुरामा उहाँको सम्पूर्णको ध्यान जानुपर्छ भन्ने कुरा मलाई लागेको छ।
हामीलाई चाहिँ सक्षम नेता भनौँ, पढे लेखेको, बुद्धिजीवी, सबैको लागि सोच्ने, सबैको लागि बुझ्ने, सबैलाई हेर्ने, भेदभाव कुनै भेदभाव नगर्ने नेताको आवश्यकता रहेको।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि कञ्चनपुरमा सुरक्षा व्यवस्था कडा पारेको छ। निर्वाचनका बेला हुन सक्ने आपराधिक गतिविधि रोक्न तथा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सीमा क्षेत्र सुरक्षाकर्मीको संयुक्त गस्ती थालिएको छ।
स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै कञ्चनपुरमा भारतसँग सीमा जोडिएका तथा अति संवेदनशील मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ। जिल्ला सुरक्षा समितिले मतदाता, मतदान केन्द्र, मतपेटिका लगायत निर्वाचनको सबै क्षेत्र र तहको सुरक्षाका लागि सुरक्षा व्यवस्था कडा पारेको हो। स्थानीय तहको निर्वाचन शान्ति सुरक्षाका लागि आवश्यक सक्रियता बढाइसकिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे बताउनुहुन्छ।
नेपाली सेनाको गस्ती पनि सुरु भइसक्यो, सशस्त्रको पनि परिचालन भइसक्यो, गस्ती सुरु भइसकेको छ। प्रहरीहरू पनि सम्बन्धित ठाउँहरूमा सम्बन्धित इलाकामा गएर बसिसकेका छन्। उनीहरू चाहिँ केन्द्रमा पछि मतदान अधिकृत जाँदाखेरि सँगै जान्छन्। अहिले चाहिँ तयारी अवस्थामा तत्त क्षेत्रका इलाका प्रहरीहरूमा छन् र निर्वाचन कार्यालयहरू स्थापना भएको ठाउँमा चाहिँ त्यहाँ सशस्त्र प्रहरीको 5 जनाको टिम गएर बसिसकेको छ।
यता जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले स्थानीय तहको निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। कार्यालयले निर्वाचनका लागि आवश्यक सामग्री केन्द्रबाट आइसकेको र अनुसूची फारम तथा मतपेटिका सरसफाई गरी सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाउने काम भइरहेको जनाएको छ। स्थानीय तहको निर्वाचनका लागि कञ्चनपुरमा 132 मतदान स्थल र 341 मतदान केन्द्र तोकिएको छ, जसमध्ये 66 वटा मतदान स्थल अति संवेदनशील, 26 वटा संवेदनशील र 40 वटा मतदान स्थललाई सामान्यमा राखिएको छ। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन अहिले गाउँ गाउँमा नेपाली सेना, सशस्त्र प्रहरी तथा म्यादी प्रहरी सहित नेपाल प्रहरीको संयुक्त गस्ती भइरहेको छ। यसले निर्वाचनका बेला हुन सक्ने आपराधिक गतिविधि रोक्न सहयोग पुग्ने अपेक्षा लिएको छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
निर्वाचन आयोगले भोलिदेखि मतपत्र जिल्ला जिल्लामा ढुवानी गर्न सुरु गर्ने भएको छ। निर्वाचन आयोगले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाईको काम सकिएको र बाँकी मतपत्रको पनि छपाई जारी रहेको जानकारी दिनुभयो। निर्वाचन आयोगले 77वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको छ। उहाँका अनुसार हालसम्म 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाइसकिएको छ। निर्वाचन आयोगले 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरेको छ। यसैबीच निर्वाचन आयोगले सरुवा पद स्थापन वा काजमा खटाइएका कर्मचारीहरूलाई निर्वाचन सम्पन्न गराउने प्रयोजनका लागि तोकिएको ठाउँमा यही वैशाख 15 गतेभित्र अनिवार्य रूपमा हाजिर हुने व्यवस्था मिलाउन पनि सम्बन्धित पक्षलाई पुनः निर्देशन दिएको छ। गोर्खा भूकम्पको सातौं स्मृति दिवस आज विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। 2072 साल वैशाख 12 गते बिहान 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परेर झण्डै 9000 मानिसको ज्यान गएको थियो। यस्तै 8 लाख भन्दा धेरै निजी आवासमा क्षति पुगेको थियो भने झण्डै 1500 सांस्कृतिक सम्पदामा क्षति भएको थियो। अति प्रभावित र प्रभावित जिल्लाका विद्यालय, स्वास्थ्य संस्था, सुरक्षा निकायका भवन, सडक र खानेपानी आयोजनामा भूकम्पले क्षति पुगेको थियो। भूकम्पले ध्वस्त बनाएका कैयौं संरचना पुनर्निर्माण भए पनि पुनर्निर्माणको काम अझै सकिएको छैन। अहिलेसम्म निजी आवास पुनर्निर्माणको काम 77.5% मात्र भएको छ। दाङका महिलाहरू व्यावसायिक रूपमा दूध उत्पादनको लागि भैँसी पालनमा संलग्न भएका छन्। भैँसीको दूध बिक्रीबाट आउने आम्दानीले उनीहरूको आर्थिक अवस्थामा सुधार ल्याएको छ भने दैनिकी समेत सहज भएको छ।
लबै नगरपालिका वडा नम्बर 1 सुण्डबरी निवासी सङ्गीता खत्री पन्थीले व्यावसायिक रूपमा भैँसी पाल्दै आउनु भएको छ। दैनिक 40 लिटर दुध बिक्री हुँदै आएको छ। आम्दानीको कुनै स्रोत नहुँदा घर व्यवहार चलाउन मुस्किल परेको सङ्गीतालाई हिजो आज भने कुनै दुःख छैन। दुध बिक्री गरेर मासिक 1,20,000 रुपियाँसम्म आम्दानी हुने गरेको छ। सहकारी संस्थाको लगानीबाट भैँसी पालन व्यवसायलाई अघि बढाएको उहाँले बताउनुभयो।
60-65 लिटर दुध बेच्छु। महिनामा लगभग 1.20 जति हुन्छ आम्दानी। यसैबाट बच्चाहरू पढाउने, घर खर्च चल्ने सबै हुन्छ। अनि श्रीमान विदेश हुनुहुन्थ्यो, अहिले विदेशबाट फर्केर यसैमा लागिरहेका छौँ।
सङ्गीताका श्रीमान कृष्णबहादुर वैदेशिक रोजगारीमा जानु भएको थियो। श्रीमान विदेशबाट फर्किएपछि श्रीमान श्रीमती दुवैजना मिलेर व्यावसायिक रूपमा भैँसी पालन गर्नुभएको छ। भैँसी पालन व्यवसायमा परिवारका सदस्य सबै संलग्न हुँदा बेरोजगारी बस्नु नपरेको कृष्णबहादुरले बताउनुभयो।
श्रीमान श्रीमती अरू छोराछोरी सबै परिवारै मिलेर हामी गरिरहेका छौँ। अनि सबैलाई रोजगारी जस्तो पनि भएको छ। अनि बिहानबाट ल्याएर बेलुकीसम्म भुल्ने बाटो पनि भइरहेको छ। अनि इन्कम पनि राम्रै भइरहेको छ। 6वटा भैँसी अहिले दुना छन्, ल सबै गरेर 8वटा हुन् भैँसी, अनि साना ठुला गरेर 14वटा हुन्।
नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्थामा आबद्ध भएपछि सङ्गीताको आर्थिक उपार्जनमा इट्टा थपिएको छ। जिल्लामा महिलाले मात्रै सञ्चालन गरेका सहकारी संस्था 2 दर्जन बढी छन्। सामाजिक उद्यमी महिला सहकारी संस्थाले उद्यम विकासको क्षेत्रमा महिलाहरूलाई सक्रिय बनाएको नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्थाका व्यवस्थापक पूनम भण्डारीले बताउनुभयो।
मेहनत गरेर कमाउन पनि सिक्नु भएको छ। सहकारीबाट थोरै ऋण लगानी लिएर अब आफूले बाख्रा पाल्ने, कुखुरा पाल्ने, भैँसी पाल्ने, आफ्ना अन्य व्यवसायहरू पनि लगाएर काम गर्दै आउनुभएको छ दिदीबहिनीहरूले।
आर्थिक सशक्तिकरणले महिलामाथि हुने हिंसा घटाउनुको साथै आत्मसम्मान समेत बढाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक।
राष्ट्रिय सञ्चारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4775 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपेका हुन्। अहिले देशभर 271 जना सक्रिय संक्रमित रहेका छन्। आज 17 जना संक्रमित निको समेत भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या भने 0 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। गएको 24 घण्टामा त्यहाँ 2666 जनालाई कोरोना भाइरसका संक्रमण देखिएको त्यहाँको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। संक्रमित मध्ये सबैभन्दा धेरै संघाईका छन्। संघाईमा 2472 जनालाई संक्रमण भएको छ। यस्तै अन्य सहरमा पनि कोरोनाको संक्रमण बढ्दै गएको छ। यस्तै गएको 24 घण्टामा चीनमा कोरोनाका कारण 51 जनाको ज्यान गएको छ। अब आर्थिक समाचार। हिजो 96 अङ्कले बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झरेको छ। 239वटा कम्पनीका 50,47,000 कित्ता शेयर 2 अर्ब 4 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 8 करोड 11 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सेन्ट्रल फाइनान्सको शेयर सबैभन्दा धेरै झन्डै 5.5%ले घटेको छ। समग्रमा बजार घट्दा पनि जालपाग लघुवित्तको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज एक खेल हुँदैछ। आज हुने एकमात्र खेलमा पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। मुम्बईमा हुने दुई टोली बीचको खेल अहिले बेलुका 7:45 बजे सुरु हुनेछ। पन्जाब आज चौथो जितको खोजीमा रहेको छ। पन्जाब 7 खेलमा 6 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। चेन्नई आज तेस्रो जित निकाल्न चाहन्छ। चेन्नई 7 खेलमा 4 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
पालिका चुनावमा मनोनयन दर्ता गराएका उम्मेद्वारको नामावलीको सूची प्रकाशित। निर्धारित समयभित्र 47,617 जनाले उम्मेदवारी दर्ता। पालिका निर्वाचनको मिति नजिकिएसँगै सुरक्षा निकायले थप सक्रियता बढायो। कञ्चनपुरका अति संवेदनशील मतदान केन्द्रमा सुरक्षा व्यवस्था कडा। हालसम्म 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाइसकियो। आयोगले भोलिदेखि जिल्ला जिल्लामा ढुवानी गर्न सुरु गर्ने। चीनमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै 2666 जनामा कोरोना संक्रमण पुष्टि, थप 51 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब र चेन्नई बीच प्रतिस्पर्धा हुने। पन्जाब आज चौथो जितको खोजीमा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।